साइन बोर्ड फेर्ने विद्यालय। नाटक र चटकको बैशाखीमा भर्याङ चढ्नेहरूको छ बिगबिगी। तँ साँच्चै अघिल्लो जन्मको छोरा नै रैछा। तँलाई देखेपछि मोलाई ना टाउको दुख्या ना जिउ नाइ दुख्यो ना जिउ नाइ। बिहान चिया पिउने बेलामा आमा नामदाकको अनुहारभरि खुसीको जुन फक्रेको थियो। बुबा, निमा, तेन्जिङ आङमो र सोनाम भाइ सबैबाट परिवारको सदस्यकै रूपमा विशेष अनुराग बर्सिएको थियो ममाथि। मैले पनि रिङमो जस्तो रमाइलो गाउँमा बुवा आमा र घर पाएँ। मेरा खुसीका शब्द लहर ओर्लिए। आमाले सपनामा म जस्तै मान्छे देख्नु, त्यही दिन म पुग्नु, त्यसपछि आमालाई सन्चो हुनु एउटा सुखद संयोग भएको छ। आमा पाउनु जतिको चहक अरू के हुन्छ संसारमा। नयाँ परिवारको माझमा समयको सग्लो नदीसँग कुलकुलाउँदा प्रेमका बैजनी किरणहरू उम्रिरहेछन् अनुहारबाट। चमर, भेडाका छाला र औषधिहरू भण्डार गर्न लागेका छन् निमा लामाको परिवार। बुवा आमा भने उन काट्दै पिइरहेका छन् आराक। तन्नेरी उज्यालोले भर्खरै च्यातचुत पारेको छ अँध्यारोका परिधानहरू। होइन, कति महिनाको भयो उकालो ओह्रालो गाड्दा ठोकिएर तुइएला नि, मेरो फर्से भुँडीलाई व्यङ्ग गर्नुभयो बुवाले। 7 महिना भयो बुवा, तुइन दिन्न हजुरको नाति नातिनालाई, सग्लै जन्माउँछु नि। मेरो बुवाको प्रश्न उत्तर सुनेर मरिमरि हाँस्छन् सबैजना। लौ छोरा हौ तिमी, घर र परिवार नबिर्सनु, बेला बेलामा आउनु, हाम्रो आशिष छ। हिँड्ने बेलामा खादा चौरी घिउको टीका लगाइदिएर रक्सी छर्किदिनुहुन्छ सबैले। उहाँहरूको ओठमा बिउजेको ममताले भरिएको मुस्कुराहटले मलाई चुमिरह्यो निरन्तर। बिहानको खाजाका लागि रिङमो सैनिक पोस्टका पोस्टपति तारागिरीको निमन्त्रणा थियो। से फोक्सुन्दोको किनारमा रहेको पोस्टको परिसर सुन्दर थियो। सेनाहरूको जाँगर र मेहनतले अझ सफा देखिएको थियो। अदब र अनुशासित ढङ्गले सेनाका भाइहरूले ब्रेकफास्ट खुवाए। निलो तालमा बिहानी घाम ओर्लिरहेको र हावाले बिस्तारै कम्पित भइरहेको दृश्यले मन हल्का र उत्साही बन्यो। सैनिक पोस्ट वैशाखदेखि कार्तिकसम्म मात्र से फोक्सुन्दोमा रहने रहेछ। त्यसपछि असाध्यै हिउँ पर्ने भएकोले सुलीगाडको बेसी किनारमा फर्कने रहेछ। से फोक्सुन्दो, रिङमो र त्यसभन्दा तलतिरका गाउँहरू हिउँद लागेपछि पुरै गाउँ छोडेर बेसीतिर बसाइ सर्छन्। लेक बेसी बसाइ सरिरहनु सम्पन्नता र गरिखाने मान्छेको रूपमा लिने चलन समाजमा छ। वर्षभरि एकै ठाउँमा बसिरहने मान्छे अल्छी हो भन्ने यताका मान्छेको धारणा छ। से फोक्सुन्दोभन्दा अझ माथितिरका हिमालीहरू भने हिउँदमा काठमाडौँ, नेपालगञ्ज र पोखरा झर्छन्। असोजपछि हिउँ बर्सिरहन्छ। बाटाघाटा पुरिन्छन्, घरका झ्याल ढोका सबै हिउँले ढाक्छन्। हिमालमा हिउँदभरि बाँचेर निस्कनु भनेको हिमाल जत्तिकै बलियो हुनु हो सर, पोस्टपति तारागिरी आफ्नो अनुभव बताउनुहुन्छ। सैनिक भाइहरूसँग बिदा हुँदा बिहान 8 भइसकेको छ। अबको हाम्रो गन्तव्य दुनै नै हो। रिङमो गाउँभरि हल्लिरहेका लुङदरहरूले हामीलाई बिदाई गर्दैछन्। ताल, नदी र हिमालले बिउझाएको मानव सभ्यताको थलो छोडेर फर्कन बाध्य छौँ हामी। अघिल्लो दिन चिनेका गाउँलेहरू पनि छाना र आँगनबाट बिदाईका हात हल्लाउँदैछन्। हाम्रा सबै रुखस्याकहरू बोकेको ओठे अघि अघि हिँड्दैछ। ओठेको मनलाई से फोक्सुन्दोले खुसी पार्यो होला कि पारेन होला? यत्रो बाटो हिँडेर फेरि फर्कनुको अर्थ बुझ्यो कि बुझेन होला? 3 दिनसँगै हिँडेपछि हाम्रो समूहका मान्छेलाई ओठेले किन माया गरेको होला? बाटोमा अरूले भनेको नटेर्ने तर यात्रा समूहका सदस्यको आदेश किन मानेको होला? सोचेँ, मान्छेले घोडालाई साथी बनाएर धेरै बुद्धि पुर्याएको छ। जिन्दगीमा फेरि आउने मौका मिल्छ कि मिल्दैन होला, तर तिमीहरू सधैँ मेरो आँखा र मुटुमा रहिरहनेछौ। प्यारी से फोक्सुन्दो र सुन्दरी रिङमोलाई नमस्कार गरेँ डुब्न लागेको घाम जस्तो अनुहारमा। हेर्नुहोस् सर, माइन्ड नगर्नुहोला, समयले मानिसलाई कहाँबाट कहाँ पुर्याउँछ भन्ने गीत मलाई असाध्यै मनपर्छ। म र रिङमोवासीलाई ठ्याक्कै अर्कै बनायो समयले। सयस हरिलालका खुट्टा ठिक ठाउँमा टेकिएका थिएनन्। बहादुर बुढा अघिदेखि नै भित्तो समाउँदै हिँडिरहनु भएको थियो। म भनौँ समयले पात फेरेको र पात झराएको कुरा। बाटो छेउको सेतो गुराँसको बुटोमा समाते हरिलालले। उहाँभन्दा बुटोको काम्न थाल्यो छिटो छिटो। म खरदारले पहिला भन्छु अनि बोल्ने हो सयसले आफूभन्दा ठुलो पोस्टलाई उछिन्न खोजे। बहादुर झर्नुभयो ढुङ्गा गुडे जसरी। ल भन, ल भन, तैँ भन, ठुलो पोस्टको धाक लाउने मसँग। भइगयो, तैँ भन, भन्ने कुरै बिर्से के भन्नु? अघि अघि लाग्नुभयो बहादुर। तेरो त कुरा भए पो भन्छस्, म भन्छु है सर। ग्वामलाङ्ग अँगालो मार्नुभयो मलाई हरिलालले। उहाँको मुख मात्र होइन, कपडा र शरीर पुरै गनाइरहेको थियो। एउटा पसिनाको अमिलो गन्ध र अर्को खोया बिर्के झोलको तितो गन्ध। उहाँ बेला बेलामा दुई हातले नै मेरो कुम र हातहरूमा झुन्डिनुहुन्थ्यो, काँक्राको लहरा ठाक्रामा झुन्डिरहे झैँ। ओह्रालोमा चिप्लेर दुवैजना घुस्मिन्छन् कि भन्ने डरले सुरेन र म र कृष्णले च्याप्प च्याप्प समाथ्यौँ बेला बेलामा। अरू साथीहरू पनि पछाडि नै हुनुहुन्छ। ओठेले भने हरिलाललाई छोडेकै छैन। लौ सुनौ न त, हजुर र रिङमोलाई समयले फेरिदिएको कुरा, सुरेन्द्रले कोट्याउनु भयो। हो, म त्यही भन्न खोज्दै थिएँ। नजिकको सुनपातेको थुङ्गा टिपेर टोपीमा सिउरिनु भयो हरिलालले र बताउन थाल्नुभयो। हेर्नुहोस् सरहरू, मलाई मान्छेहरू सयस भनेर हेप्छन्। म सयसको जागिर खानुपर्ने मान्छे होइन। म ब्याचलर इन इन्जिनियरिङ मान्छे। राष्ट्रिय निकुञ्जमा 8 वर्ष ओभरसियर जागिर खाएँ। जागिर अस्थायी थियो। एक दिन स्थायी कर्मचारी घोकन्ते नाथ आयो। मेरो जागिर धरापमा परेर नष्ट भयो। अस्थायी जागिर छिनमै डाडुपन्यु, छिनमै तातो झिर हुने रहेछ। मान्छे त मर्छ भने मुला जागिर, त्यो पनि अस्थायीको के लोभ गर्नु भनेर चित्त बुझाउँदै थिएँ। जागिर खाने हो सयस पदमा भनेर सोध्नुभयो निकुञ्ज प्रमुखले। कुनै बेला टेप र थियोडोलाइट बोकेर रनवन घुम्दा कत्रो इज्जत आउँथ्यो। अब घोडाको पछि पछि के लाग्नु जस्तो लाग्यो। फेरि सोचे, लालाबाला पाल्नु छ, सरकारी जागिर भनेपछि गाउँमा इज्जत नै अर्कै हुन्छ। ठन्डाराम हुनुभन्दा दुई चार पैसा हातमा खेलाउन पाइन्छ भन्ने सोचेर सयस पदमा पसेँ। अहिले यो बहादुर खरदारले हेप्छ मलाई। म ओभरसियर हुँदा यस्ता खरदार, सुब्बा, अधिकृत त के, उपसचिवले पनि चाकरी गर्थे मलाई। के गर्नु, समाजमा बुद्धि होइन पदको मान्यता हुने रहेछ। भलभल आँसु पो खसाल्न थाल्नुभयो हरिलाल। जे हुनु भइहाल्यो नि, पिर नमानुस्, बरु रिङमोको कुरा भन्नुहोस्। कृष्णले आँसुको रङ बदलिदिन खोज्नुभयो। ए रिङमोको कुरा? यो रिङमो गाउँका सबै मान्छे खम्पा हुन्, खम्पा, तिब्बतबाट भागेर आएका। पहिले यिनीहरूको केही आम्दानी थिएन। रिङमोमा फलेको फापर, कोदो, चिनु र कागुले वर्षमा 3 महिना पनि खान नपुग्ने यहाँका गाउँलेलाई। वर्षको 8-9 महिना यताका मान्छे तल्लो डोल्पा, जुम्ला, रुकुम, जाजरकोट पुगेर खेतीको काम गर्थे, भारी बोक्थे। अचेल तिब्बतमा यार्चा बिक्न थालेपछि, विदेशीहरू आउन थालेपछि करोड भनेको कसैलाई मतलब नै भएन। अहिले तल्लो भेगका मान्छे यता आएर काम गर्छन्। म इन्जिनियरबाट झरेर सयस बने। रिङमो काम खोज्नेबाट बढेर काम दिने भयो। देख्नुभयो सर, समयले कसरी फेर्छ पातलाई। छेउपट्टिको ढुङ्गामा थचक्क बस्नुभयो हरिलाल। सुलीगाड झरना बेजोडले झरिरहेथ्यो। तलतिर भेट्छौँ है हामी भनेर हात हल्लायौँ सुलीगाडलाई र झऱ्यौँ ओह्रालोतिर। म कहिले एक्लै कहिले साथीहरूसँग मिसिएर हिँडिरहेछु। प्रकृति तरुनो बनेर फक्रेको ठाउँमा एक्लै हिँड्दा धेरै कुराले छुन्छ र विचारहरू पनि नयाँ नयाँ पैदा हुन्छन्। एक्लै हिँड्दाको मज्जा बेग्लै हुन्छ। राताम्य घङ्गाहरू पाकेका छन् डाँडैभरि। घरहरू गुचुमुच्च छन्। घरको छाना र घर अघिल्तिर लुङदरहरू फरफराइरहेछन्। तर न मान्छे छन् न गाईबस्तु छन्। मौसमी बसाइ सरेको बस्ती पलमको अघिल्तिर उभिँदा जीवन नदी लडखडाए झैँ लागिरहेछ। अर्धमुदित नयन निकालिरहेछ सूर्यले बादलबाट। पलम स्थित सुन्दुवा भन्ने ठाउँमा पोस्ट भवन निर्माण गरेको खर्चको कागजपत्र हेरेका थियौँ। से फोक्सुन्दो राष्ट्रिय निकुञ्जको केन्द्रीय कार्यालय भेडीगोठ सुलीगाडमा 1 करोड 91 लाख रुपियाँ खर्च गरेको र घर निर्माण सम्पन्न भइसकेको कार्य सम्पन्न प्रतिवेदन जारी गरिसकेको थियो। स्थलगत निरीक्षण गर्दा टोयलेटहरू नै निर्माण नगरेको, जमिन सम्याउने, घरभित्रको भुइँ निर्माण गर्ने, प्लास्टर, विद्युत लगायतको फिनिसिङ कार्यहरू गर्दै नगरेको देखियो। निर्माण कार्य पुरा नै नगरी निर्माण व्यवसायी र कार्यालय व्यवस्थापनको मिलोमतोमा कार्य सम्पन्न गरेको नक्कली प्रमाणपत्र गरेर भुक्तानी दिने, केही समयको अन्तरालपछि कि त कार्य संशोधन आदेश जारी गर्ने कि थप काम गरेको भनेर थप खर्च लेख्ने परिपाटी अधिकांश कार्यालयहरूको निर्माण प्रवृत्ति देखियो। निकुञ्जले काम नै नगरी खर्च लेखेको बेहोरा प्रतिवेदनमा लेख्न र रकम असुल गराउन निर्देशन दिएँ मैले लेखा परीक्षण टोलीलाई। पलम पोस्टमा दुई मात्र गेम स्काउट कर्मचारीको व्यवस्था गरिएको रहेछ। झलकमान नेपाली र वाङदी लामा दुईजना, दुवै दैनिक ज्यालादारीका कामदार। निकुञ्जको साइनबोर्ड मात्र छ, अरू केही छैन यो पोस्टमा। दुवै भाइले उकुसमुकुस पोखे। हामीलाई रेकी गाउँदेखि र्याची गाउँसम्म निकुञ्जको सुरक्षाको लागि खटाइएको छ। हामी ज्यालादारी कर्मचारी न युनिफर्म छ न हतियार नै। कर्मचारी भन्ने परिचय पत्रसम्म छैन। निकुञ्जका लागि खटाएका कर्मचारी र सेनाहरू भेडीगोठ सुलीगाडमै बस्छन्। यता कोही आउँदैन। उनीहरूलाई रासन, पोसाक र हतियारको राम्रो व्यवस्था छ। हामी भने रित्तै छौँ। 16,000 तलब पनि 4-5 महिनामा पाउन मुस्किल छ। बेला बेलामा चोरी सिकारीहरूसँग जम्काभेट हुन्छ, झगडा पर्छ, प्रमाण देखाऊ भन्छन्। परिचय पत्रसम्म देखाउन नसके लाचार बन्नुपर्छ। हिजो मात्र रेकी गाउँमा रुख काटिरहेको भेटियो। हामी करायौँ, उनीहरूले हामीमाथि भटत्त गोली बर्साउन थाले। हामी कुलेलम ठोकेर ज्यान बचायौँ। निकुञ्ज क्षेत्रबाट यार्चा गुम्बु चोरी गरेको र कर नतिरेको त कति हो कति। कार्यालयमा उजुरी दिँदा उल्टै हामीले हप्की खानुपर्छ। निकुञ्जका कर्मचारीले नै व्यापारीसँग मिलोमतो गरेपछि निकुञ्जको सुरक्षा कसरी? निकुञ्जको सुरक्षाका लागि वन समूह, निजामती र सेनाहरूका लागि वर्षेनी करोडौँ खर्च गरिन्छ, तर त्यसको तुलनामा न राजस्व उठ्छ न निकुञ्जको सुरक्षा नै।
यथार्थता तितो थियो। रक्षकहरू भक्षक बनेका छन् भने त्यहाँ उपस्थित गाउँलेहरूले पनि। पलम पोस्टबाट ओह्रालो लाग्दा बिहानको 10 बज्न लागेको थियो। हिँड्ने बेलामा ओठे मेरो अघिल्तिर उभियो। मानौ मलाई थकाइ लागेको उसले बुझेको छ। म उसको पिठ्यूमा बसेँ। काठी अलि खुकुलो भएको रहेछ। चल्छ सर, म भएपछि केही चिन्ता लिनु पर्दैन। हरिलालले छाती पिट्नुभयो ढ्वाङ आवाज आउने गरी। उनीहरूले पलममा पनि मात लाग्ने इन्धन भरेछन्। दिनभरि हिँड्दा के गति हुने हो यिनीहरूको भन्ने डरले घोचिरह्यो। झोलुङ्गे पुल अघिल्तिर टक्क रोकियो ओठे। अर्को दिशाबाट घोडा आइरहेको देखेर रोकिएको रहेछ ऊ। मैले याद नगरेको कुरा ओठेले याद गरेछ। ऊ खुरुखुरु गएको भए झोलुङ्गे पुलको बिचमा न फर्कन सकिन्थ्यो न दुई घोडा दुईतिर पार गर्न। ओठेको बुद्धिमानीलाई धन्यवाद दिएर थुमथुम्याए। अघि छोडेको सुलीघाट फेरि फेला परेको छ। सेफोक सुन्दोको त्यो निर्मल गति बग्दै बग्दै झरिरहेछ। सुलीघाटको निलो बेग, निलो छाल, निलो तरङ्ग र निलो आवाजले बिउजाइरहेछ अङ्ग अङ्ग। सर, तापेरिचा स्कुल निरीक्षण गर्ने भन्नुभएको होइन? घोडा दायाँपट्टि मोड्नु पर्यो। बाटो माथितिर बसिरहनुभएका सुरेन्द्र चिच्याउनु भयो। हामी साइजल स्थित तापेरिचा विद्यालयको अघिल्तिर उभिएका छौँ। विद्यालयका प्रधानाध्यापक घनश्याम शर्मा, शिक्षक झलक सुवेदी, गङ्गाधर अधिकारी लगायतका शिक्षक शिक्षिकाहरू र विद्यार्थीले स्वागत गरे ढोकैबाट। विद्यालय भवन सुविधा सम्पन्न, बुद्ध धर्मका भिक्षु भिक्षुणीले पहिरने जस्तो पोसाक पहिरेका विद्यार्थीहरू, पर्याप्त जमिन, पर्याप्त खेल मैदान, सफा सुग्घर, वरिपरि फुलहरू फुलिरहेका, त्यसबाहिर हरियो जङ्गल, पछिल्तिरबाट आइरहने सुलीघाटको कर्णप्रिय ध्वनि। तापेरिचा आवासीय विद्यालय काठमाडौँका आवासीय विद्यालयभन्दा पनि धेरै गुणा सम्पन्न। यो विद्यालय सरकार र गैर सरकारी संस्थाबाट संयुक्त रूपमा सञ्चालन गरेकोले स्रोत साधनको अभाव हुन्न। शिक्षक र कर्मचारीलाई तलब भत्ता सुविधा र विद्यार्थीलाई खाना, पोसाक र बस्न कोठा राम्रो छ र पो पढाइ स्तरीय छ यहाँको। अनुशासन पालनामा दायाँ बायाँ हुँदैन। हाम्रा विद्यार्थीले काठमाडौँ मात्र होइन, युरोप अमेरिकाको प्रतिस्पर्धामा जितेका छन्। हामी सोर्स मान्दैनौँ, सबै कुरामा प्रतिस्पर्धालाई आधार लिइन्छ। त्यसै भएर काठमाडौँ छोडेर पाएसम्म यतै आउँछन् विद्यार्थीहरू। गर्वका आवाजहरू ओर्ले विद्यालय व्यवस्थापनबाट। परिवेशले पनि स्तरीयता प्रमाणित गर्दै थियो। डोल्पा जस्तो दुर्गम ठाउँमा त्यति स्तरीय विद्यालय गरेकै हुँदैन भन्ने उदाहरण प्रस्तुत गरिरहेथ्यो तापेरिचा विद्यालयले। त्यहाँ दुर्गम स्थानमा स्तरीय विद्यालय र कलेज सञ्चालन गर्ने हो भने विदेशी विद्यार्थी र पैसा समेत भित्रिन सक्थ्यो देशमा। त्यसमा चासो पुर्याउनु पर्ने छलफल गऱ्यौँ सबैले। सरकार आफै शिक्षा प्रसारको नीतिमा प्रस्त छैन भन्ने राय आयो उहाँहरूबाट। विद्यालयको समृद्धि अझ चुलियोस् भन्ने कामना गर्दै हिँडियो त्यताबाट। यो विद्यालयको पठन पाठन, विद्यालय व्यवस्थापन सबै दह्रो छ, त्यसमा शङ्कै छैन। तर यो साइन बोर्ड फेर्ने विद्यालय हो सर, कृष्ण र सुरेन्द्रले खोल्न थाल्नुभयो कुराको गाँठो। कसरी? मैले भने। यो विद्यालयमा सरकारी अनुदान दिन्छ, त्यसबाहेक विदेशी संस्थाहरूबाट अथाह पैसा आउँछ। त्यो यहाँका दुई चारजना बाहेक अरूलाई थाहै हुँदैन। अघि पछि नेपाली भाषामै तापेरिचा माध्यमिक विद्यालय साइजल भनेर साइनबोर्ड राखिन्छ। जब विदेशी दात्री निकायका प्रतिनिधि निरीक्षणमा आउने थाहा हुन्छ तब अङ्ग्रेजीमा तापेरिचा बोर्डिङ स्कुल लेखेको साइनबोर्ड झुन्ड्याइन्छ। जुन दाता आउँछ उसैको सहयोगमा चलेको भन्ने व्याख्या गरिन्छ। दाताहरूले पैसाको ओहिरो लगाउँछन्। जब उनीहरू फर्कन्छन् साइनबोर्ड झटपट फर्काइन्छ। यहाँ विद्यार्थी र शिक्षकका लागि सयौँ दाताबाट सहयोग लिइन्छ, त्यो अरूलाई थाहा हुँदैन। स्टोरमा हेर्ने हो भने एउटा मात्र होइन, 20-25वटै साइनबोर्ड हुन्छन् यो विद्यालयहरूका। यो मात्र होइन, उपल्लो डोल्पामा प्राय सबै विद्यालयहरू यसरी नै सञ्चालन गरिएको हुन्छ साइनबोर्ड फेरेर। कमसेकम यो विद्यालयमा पढाइ त स्तरीय हुन्छ। उपल्लो डोल्पातिर पढाउनै पर्दैन शिक्षकले। तिमी मास्टरहरू खान नपाएर यता पढाउन आउने हो, पढाउनु पर्दैन, खानु पिउनु अलिअलि पैसा हामी दिउँला भन्छन् गाउँलेहरूले। स्कुलका कोठाहरूमा गाउँलेले चौरी, घोडा र खच्चरहरू बाँध्छन्। साना नानीहरूलाई विद्यालय पठाउनुपर्छ भन्ने ज्ञान नै छैन। भन्छन् जसरी पनि पैसा कमाउने हो। पढ्ने मान्छे झट्ट निर्णय गर्न सक्दैन, काम बिग्रन्छ कि भनेर धर्मल गर्छ। नपढ्ने मान्छे पैसा पाउने भएपछि जस्तो सुकै खतरा मोल्छ। त्यसैले पढाउन जरुरी छैन बच्चाहरूलाई। सुरेन्द्र र कृष्णका कुरा सुनेर आङ सिरिङ्ग भए मेरा। शिक्षाले उज्यालो दिन्छ भन्ने अनुभूति कहिले हुने? विद्यालय सञ्चालनको नाममा हुने ठगी कहिलेसम्म कायम हुने? एउटा दिगदारी बोकेर हिँडिरह्यौँ हामी परसम्म। साइजलमा मान्छेहरूको ओहोर दोहोर बढेको छ। पाल तागेका घरहरूभित्र गलैँचामा बसेर चिया र चम्पा खानेहरू छन्। उकालो ओह्रालो हिँड्नुपर्ने भएकोले भोटे चिया र जौको सातुले धेरै बेर शरीर धान्दो रहेछ। रेकी, रिङमो, पुङमो, कागमारा, दुनै जता जाने बटुवाको पनि आश्रयस्थल हो साइजल। बडेमाका देवदार, सल्लु, धुपीका रुखहरू सुसाइरहेछन् नजिकैको सुलीघाटको आवाजसँगै। घोडा र खच्चरको लर्कन छ, भेडाहरूको रगरगी छ। दृश्य निकै मनमोहक छ। सरहरू हाम्रो होटेलमा बसौँ केही बेर, बाटोमै रोक्नुभयो एकजनाले। अहिले नबसौँ, हतार छ, हामी जान्छौँ, मैले भने।
लौ बिर्सिनुभयो, अस्ति दुनैमा तपाईँले सञ्चालन गरेको योजनाको हिसाब किताब हेर्ने साइजलमा भन्नुभएको थियो नि। म तेजेन्द्र गुरुङ, साङतादेखि नगला बगलासम्म मिग्लाजुङ पर्यटकीय मार्ग निर्माण समितिको अध्यक्ष। बल्ल सम्झेँ मैले। तेन्जिङ गुरुङको पनि पालभित्र होटेल रहेछ। पालको ढोका छेड्ने बित्तिकै जुत्ता खोलेर गलैँचामा बस्न खोज्यौँ हामीहरू। पर्दैन पर्दैन, जुत्ता नखोली भित्र आउनुहोस्, एकै स्वरले बोलाउनु भयो तेजेन्द्र गुरुङ र उहाँकी पत्नीले। पचासौँ हजार पर्ने सफा गलैँचामाथि जतासुकै टेकेर आएको फोहोर जुत्ताले के टेक्नु, खोल्न खोजेँ मैले। यतातिर जुत्ता खोल्यो भने अपमान गरेको ठान्छन्, नखोलौँ भन्नुभयो कृष्णले। अरू मान्छेहरू पनि जुत्ता लगाएर धसमस्स बसिरहेथे गलैँचामाथि। असाध्यै ठन्डी भएकोले जुत्ता नखोल्ने चलन चलेको होला। हामी बस्यौँ जुत्ता नखोली। लौ सरहरू चिया र चम्पा खानुस्, यता आर्तोक मिठो मसिनो पाइँदैन। पालभित्र गलैँचामा बस्ने बित्तिकै भोटे चिया र जौको सातु दिनुभयो तेजेन्द्रकी पत्नी हितकुमारी रोकायाले। 12-15 जना मान्छेहरू परेवाले आहारा खाए झैँ खाइरहेथे। हामी 10 जना थप्यौँ। एक्लैले सबैलाई खुवाउने पियाउने सफा सुग्घर भ्याइरहनु भएको छ हितकुमारीले। तपाईँ त धेरै फुर्तिलो हुनुहुँदो रहेछ, सबै काम एक्लै भ्याउने, मैले भने। के गर्नु सर, बुढालाई बाहिरतिरको कामले फुर्सद नै हुँदैन। म नर्स हुँ, बिरामी आयो भने हेल्थ पोस्ट जानै पर्यो। दुईवटा संस्था र एउटा सहकारीको अध्यक्ष छु। छोराछोरी बौद्धमा पढ्छन्, उनीहरूलाई हेर्नै पर्यो। हामी र्याचीका मान्छे हिउँ नपरुन्जेल यता, हिउँ परेपछि ज्यालासमा होटेल खोल्छौँ। व्यस्तताको अर्थ बताउनुहुन्छ हितकुमारी। धन जम्मा गर्न निकै धुवाँ निकाल्नुपर्छ भन्ने निचोड थियो बहिनीको। डिमोको 1,50,000, याकको 1,25,000, त्योभन्दा घटीमा त दिन सक्दिनँ। निकै बेरको गल्फतीपछि अन्तिम मूल्य तोक्नुभयो तेजेन्द्रले। याक र दिमोले मेरो मूल्य यति नभई हुँदैन भनेको छैन क्यारे। किन्नेले सुरुमा निकै किचकिच गरे। पछि तेजेन्द्रकै मूल्यमा 5 दिमो र 3 याक किने। हामी अघि बढ्यौँ। निकुञ्जले राखेको साइन बोर्ड छ दायाँतिर। त्यसमा दायाँ दिशातिर बाटो देखाएको छ तोइजम पोस्ट, कागमारा पास र पुङमो गाउँको। घना जङ्गल छ। सुलीगाड एकोहोरो कराउँदै हाम्रै समानान्तरमा झरिरहेछ। कुहिरो दम्म लागेको छ। पानी सिमसिम परिरहेछ। अल्छी लाग्दो बनिरहेछ दिन। जङ्गलको बाटोमा एक्कासी भेटिए एक भाइ। ए भाइ, कता हिँड्यौ? हामीले रोक्यौँ। भोट जान लागेको। 2 महिना अघि गाउँमा बाउ मर्यो, त्यसपछि धन कमाएर ल्याउँछु भनेर आमा भोट गएको 1 महिना अघि। अहिले असाध्यै बिरामी छ अरे, बाँच्दैन अरे, छोराको मुख हेर्छु भन्यो अरे। मेरो भाइ छ 2 वर्षको। भाइ फुपूलाई दिएर म आमा खोज्न हिँडेको। अब 7 दिनमा पुग्छ भन्या छ। बिहान के खायो? तिमीसँग झोला पनि छैन त। झोला पनि छैन, झोलामा हाल्ने केही छैन, अनि झोला नबोकेको। बिहान र्याचीबाट हिँडेको, फुपूले 1000 दिएको थियो, त्यही छ, यो बाहेक केही छैन। बाटो थाहा छ? भोट कहाँ पुग्ने? आमा कहाँ भेटिन्छन् त? फुफाजीले भोटको ठेगाना लेखिदिएको छ, सोध्दै जाने, जहाँ रात पर्छ त्यहीँ बस्ने। डर लाग्दैन? अरू डर लाग्दैन, आमा भेटिँदैन कि भन्ने डर लाग्छ। भिज्दै भिज्दै लुकलुक काम्दै हिँडिरहेछ 12 वर्षे कलिलो पिपिरो। मान्छेलाई किन त्यति साह्रो दुःख पर्छ? किन जन्मनासाथ सारा भाउटो खपेर दगुरिरहनुपर्छ? किन अभावमा झन् थपिन्छ अभाव र अप्ठ्यारो? के खुसीले जन्मिए ती बालक? किन पीडा नै पीडामा भौतारिन बाध्य छन् तिनी? प्रश्नहरू काँडाका लहर बनेर उठे। हामीसँग ड्राई फ्रुट थियो, दालमोट र चिउरा पनि थियो। दियौँ भाइलाई। एउटा ज्याकेट र 3000 रुपियाँ दिएँ मैले। भाइ उकालो लागे, हामी लाग्यौँ ओह्रालोतिर। एक जत्था हिमाली भेडाहरू हाम्रो अघिल्तिरबाट पार भए। परेवाले प्वाखहरू फटफटाए झैँ ठन्डी हिम बतासले घरका छानामा झुन्ड्याएका प्रार्थना झन्डाहरू फटफटाइरहेछन्। र्याची गाउँमा आराले काठ चिर्दै थिए गाउँलेहरू। ढुङ्गा ओसार्नेहरूको ताँती रहेछ। खच्चर, भेडा, चौरी सबैले ढुङ्गा बोकेर ल्याएको क्याराभानको दृश्य जहाँसुकै देख्न नपाइने खालको थियो। लौ अब कसरी तर्ने? अघिल्लो पटक जाँदा सुलीगाडले झन्डै ज्यान लिएको सम्झिँदा आङ नै सिरिङ्ग भयो। यसपटक ओठे साथमै भएकोले एउटा उत्साह थपिएको थियो। ओठेले तार्यो मलाई सजिलैसँग सुलीगाड। ऊ नभए बगाउन बेर थिएन। घोडाले धेरै सहयोग गर्दो रहेछ मान्छेलाई। ओठेको त्यो गुण जीवनभर बिर्सन सक्दिनँ म। सिन्दाकमा पालले घेरिएको एकमात्र रेस्टुरेन्ट छ। पेन्डुक लामा नामका ग्राहक भाइ ग्राहक कुरिरहेछन्। 2 दिनदेखि एउटै ग्राहक नभेट्दा निराश छन् उनी। यसपालि विदेशी त्यति आएका छैनन्। विदेशी नहिँडेपछि रेस्टुरेन्ट खोल्नु बेकार छ भन्ने तर्क पोखे पेन्डुक लामाले। पेन्डुकले बनाइदिएका घिउ चियाले मनको थकाइ मेटियो। ठन्डी शरीरमा ताप फैलियो। भोटे पिपल र सल्लाघारीमा घाम ओर्लिएको छ। वर्षा रोकिएकोले त्यो हरियो संसारमा हिँड्दा हरियो बनेको छ मन। सुनसान जङ्गलमा मौनपूर्वक उकालो चढ्छौँ। भिरमा तासेर बनाइएको छ गोडा टेक्न नै मुस्किल पर्ने गोरेटो। त्यही हिँडेका छन् घोडा र खच्चरहरू एक पाइलामाथि अर्को पाइला टेक्दै। ऊ सर हेर्नुहोस् त, यत्तिका पाइला। सुरेनले अलि माथि भिरालोमा मान्छेको भन्दा 5 भाग ठुला पाइलाहरू देखाउनु भयो।
पाइलाहरू लहरै हिँडेका जस्ता देखिन्थे। मान्छेका जस्ता पाइला तर जनावरका जस्ता तीखा नङ्ग्राहरू गाडिएको प्रष्ट देखिन्थ्यो त्यो हिलामे भिरालोमा। शान्त, निर्जन, सफा र हल्लाखल्ला नभएको ठाउँमा पाइन्छ सर यति। यस्तै ठाउँमा पाइने हो। ध्यानस्थ प्राणी हो यति। मान्छेको पाइला नै नपरेको ठाउँमा पाइन्छ यति। अघिल्तिर यति भेटियो भने के गर्ने हामीले? यति भेटिने मती बोकेर बाटो काट्ने क्रम जारी छ। हिमाली परिवेशमा पानीका थोपाहरू बर्सनु, कुहिरोले ढाक्नु, छोड्नु, घाम निस्कनु, लुक्नु, यस्तै परिवेशमा हिँडिरहनुको आनन्द बयान गर्न गाह्रो पर्छ। त्यहाँ त्यस्तै भएको थियो। कहिले पसिनाले, कहिले पानीले भिजेको छ, कहिले घामले, कहिले कुहिरोले सेकिएको छ। हिउँको सुगन्ध बोकेर आएको हावाले कहिले थकाइबाट बौराउँछ, कहिले छेडिदिन्छ मुटु नै। समयसँगै बदलिँदो प्रकृति एउटा जादु बनेर अघि बढिरहेछ। छेप्का पुग्ने बेलामा वर्षा धेरै नै बाक्लियो। वर्षादी र छाताहरूले थेग्न सकेन। एउटा होटेलमा पस्यौँ सबैजना। निमा भुटी दिदी भान्सामा खानेकुरा तयार गर्दै हुनुहुन्थ्यो। चिम्नी वरिपरि हाम्रो लहर लाग्यो। घोडमच्चा चियाले मात्र धित मरेन। दिदीको बारीमा रातामे झुलिरहेथे स्याउहरू। हामीले खरिद गर्नका लागि भन्यौँ दिदीलाई। दिदीकी छोरी तासी आङमोले टिपेर ल्याइदिनु भयो दालाभरि। भर्खर टिपेको स्याउ जुसले भरिपूर्ण। खायौँ धित मरुन्जेल। झन्डै एक घन्टा बस्यौँ दिदीसँग। दिदीले बिहे नहुन्जेल गोठमा बस्दा र भारी खेप्दा पनि कहिले लाउन खान सहज नभएको कुरा बताउनु भयो। बिहे भएपछि सानो चिया पसल राख्दा राख्दै मेहनतले जीवन सुखी भएको कथा भन्नुभयो। खान नपुगेर त यो जागिर खाने बाध्यता परेको। केही कतै रोजगारी नपाएपछि र कतै नबिकेपछि जागिर खाने भन्ने मान्यता रहेछ त्यता। दिदीले त्यही भन्नुभयो। भो पर्दैन, जागिरे भाइहरूसँग पनि के पैसा लिनु। दिदीले स्याउ र चियाको पैसा लिनै मान्नु भएन। घाम पश्चिमको डाँडातिर उकालो लागिसकेका छन्। हामी ओठे झैँ ब्रुक्क ब्रुक्क उफ्रिँदै झरिरहेछौँ। साङता डोलामा होटेल साउजी शाहले बोलाउँदै हुनुहुन्थ्यो। पसेनौँ। मानवविहीन बस्ती जेरस पार गर्दा पनि कुलेलम थोक्यौँ। यो आरू टोक्दै हिँडौँ है सर। अगाडि हिँड्नुभएको कृष्ण र मोहनले सुनिता होटेलका कागनीमा आरू टिप्नुभएछ। थाकेको बेला त्यसले मुख रसिलो हुने नै भयो। साँझ झमक्क परेपछि से फोक्सुन्दो राष्ट्रिय निकुञ्जको कार्यालय भेडीगोठ सुलीगाडभित्र प्रवेश गर्यौँ। निकुञ्जको प्रमुख रामदेव चौधरी र अरू कर्मचारीसँग यात्राको समीक्षा गरियो। फाटाफुट्ट मात्र मानव बस्ती भएका बाटाहरू, जङ्गल, खोला, भिर र नाङ्गा चट्टानले पहाडमा हिँड्नुपर्ने, टेलिफोन, पत्रपत्रिका, हुलाक जस्ता कुनै संचारले नभेटेको ठाउँको यात्रा साँच्चै रोमाञ्चक र अविस्मरणीय रह्यो। पैदल हिँडाई जीवन चिन्ह औँस्याउने विश्वकै अनमोल से फोक्सुन्दो तालको दर्शनले एउटा गर्वानुभूति बढेको छ मनमा। हिमाली बस्ती, हिमाली जीवन र हिमाली भूगोलले धेरै खोले जीवन रहस्यहरू। निकुञ्जको कोठामा बस्दा सुलीगाडको सुमधुर कलरवले कन्याइरह्यो आनन्द दिँदै। सुतिसकेपछि एउटा हाप्सिलो करायो मेरै कोठा छेउ हाप हाप गरेर। उठेर झ्यालबाट हेरे, बाक्लो कुहिरोको नाच चलिरहेछ सुलीगाड खोला वारपार गर्दै र पहाडहरूलाई पछ्यौरी ओढाउँदै। हाम्रै साथी ओठे भने तबेलामा उभिएर दाना चपाएको देखिँदैछ मध्यरातमा। कतै उसको थकाइ र निन्द्रा। ओठेको भोक, निन्द्रा र थकाइ सोच्दा सोच्दै कुन बेला निदाए पत्तै भएन। 2074 भदौ 12 सोमबार, सुलीगाड, डोल्पा।